Hello everyone, welcome to my channel Bhola Sir Easy Science. आज हामी पाठ नम्बर 3 मौरी सुरु गरिरहेको छौँ है। च्याप्टर नम्बर 3 हनी बी। हामी मानवको लागि चाहिने अत्यन्तै महत्त्वपूर्ण किरा मौरी हो। Honey bee is highly important for human being. नेटमा हामीले सर्च गर्दाखेरि हनी बीको बारेमा यो भनिन्छ कि अल्बर्ट आइन्स्टाइनले के भनेका छन् भने, if honey bee disappeared off the earth, man would have only 4 years to live. यदि हाम्रो यो संसारबाट यो हनी बी मौरी भन्ने किरा संसारबाट खत्तम हुने हो भने मात्र हामी मान्छे 4 वर्ष बाँच्न सक्छौँ। कि यदि मौरी यहाँ संसारमा नहुने हो भने हामी मानव मात्र 4 वर्ष यो पृथ्वीमा बाँच्न सक्छौँ। अब ठिक छ, अल्बर्ट आइन्स्टाइनले भनेका छन् कि छैनन्, तैपनि यो मौरी चाहिँ अत्यन्त हाम्रो लागि उपयोगी किरा हो। ठिक छ, अब यो मात्र एउटा यस्तो किरा हो मौरी जसले हाम्रो लागि खाना बनाउँछ, अरू कुनै पनि किराले हाम्रो लागि खाना बनाउँदैन। यसले हाम्रो लागि एउटा त मह उत्पादन गर्छ जुन कि हाइली भ्यालुएबल फुड हो, यति अमृत समान हो। मह भनेको अमृत समानको खाना हो। महमा धेरै मात्रामा भिटामिन्स हुन्छ, अरू सबै खनिज पदार्थहरू हुन्छ, त्यसैगरी एन्टिअक्सिडेन्ट्स र एमिनो एसिड भन्ने रसायनहरू हुन्छ जसले हामीलाई रोगसँग लड्नलाई धेरै नै मद्दत गरिरहेको हुन्छ। त्यसैगरी मौरी हाम्रो लागि उपयोगी हुनुको कारण एउटा अझै महत्त्वपूर्ण कुरा छ, त्यो हो यसले पोलिनेसन गराउँछ, परागसेचन गराउँछ। एउटा फुलमा रहेको पोलेन ग्रेन्स परागकणलाई त्यसले अर्को फुलहरूमा पुर्याइरहेको हुन्छ, जसले गर्दाखेरि बोट बिरुवाहरू बाली नालीहरू वृद्धि विकास धेरैभन्दा धेरै हुन्छ र हामी सम्पूर्ण मानवको लागि प्रशस्त खाना यहाँ बोट बिरुवाले बनाइरहेको हुन्छ। सबै किरामध्ये मौरी 50% भन्दा बढी परागसेचन गराउँछ, पोलिनेसन गराउँछ। मौरीलाई के भनिन्छ? यो सामाजिक किरा हो। Honey bee is a social insect. ठिक छ, अब यो किन सोसियल इन्सेक्ट यसलाई भनिएको हो भने यिनीहरूमा मौरीको एउटा जुन घार हामी हेर्छौँ, छाता, मौरीको छाता जुन हुन्छ नि हनीकम, त्यो हेर्दाखेरि त्यसमा 3 किसिमको मौरीहरू हुन्छ। जस्तै त्यसमा हुन्छ रानी मौरी जसलाई क्विन बी भनिन्छ, भाले मौरी जसलाई मेल ड्रोन भनिन्छ, कर्मी मौरी जसलाई वर्कर बी भनिन्छ। यी सबै किसिमको मौरीहरू जुन एउटा घारमा बसिरहेको हुन्छ, एउटा हनीकममा बसिरहेको हुन्छ, तिनीहरू ज्यादै नै अनुशासित हुन्छ, अति नै अनुशासित, कडा अनुशासन हुन्छ तिनीहरूको बिचमा। त्यसै गरी उनीहरूको बिचमा कडा समझदारी हुन्छ, साह्रै नै मेहनती पनि हुन्छन्, आफ्नो कामप्रति यिनीहरू साह्रै इमान्दार हुन्छन्। यो कार्य विभाजन हुन्छ यिनीहरूको र सबैजना मिलिजुली आफ्नो कार्य कर्तव्य राम्ररी गर्छन् हुन्छ। सबैजना एउटा फ्यामिली जस्तो बसिरहेको हुन्छ, कार्य विभाजन भएको हुन्छ, जसले गर्दाखेरि यसलाई सामाजिक किरा, सोसियल इन्सेक्ट पनि भनिन्छ। The honey bee lives in a colony, there is division of labor, कार्यको विभाजन हुन्छ। So honey bee is called social insect. अब यो च्याप्टरलाई हामी अगाडि बढाउनु भन्दा पहिला म के भन्न चाहन्छु भने यो भिडियोमा हनी बीको प्र्याक्टिकल पनि छ, मौरीको प्र्याक्टिकल भिडियो मैले यसमा राखेको छु र थ्योरी हामी मजाले पढ्छौँ। यस भिडियोलाई स्किप नगरिकन भिडियो पुरै हेर्ने प्रयास गर्छौँ। जस्तै इन्टामोलोजी, किराहरूको अध्ययन गर्ने विज्ञान। अब जीव विज्ञान भनेपछि हामीले के बुझेछौँ त? जीव जन्तु, वनस्पति, कुनै पनि सजीवहरूको बारेमा अध्ययन गर्ने विज्ञानलाई हामी जीव विज्ञान भन्छौँ। अब जीव विज्ञानभित्र छ एउटा इन्टामोलोजी, किराहरूको अध्ययन गर्ने विज्ञानलाई हामी के भन्छौँ? इन्टामोलोजी भनेर भन्छौँ। अब इन्टामोलोजीको भित्र फेरि अर्को एउटा शब्द छ एपिकोलोजी, मेलिटोलोजी। अब यो भनेको के हो भने यो किराहरूमा कुन किरा त मौरीको बारेमा अध्ययन गर्ने है।
मौरीको बारेमा अध्ययन गर्ने विज्ञान, the branch of science, the branch of biology that study about the branch of biology that study about the honey bee, that branch of biology is called apicology. मौरीको अध्ययन गर्ने विज्ञानलाई हामी के भन्छौँ? एपिकोलोजी या मेलिटोलोजी भनेर भन्छौँ। पछि छ एपिकल्चर। नेपालीमा पनि यसलाई एपिकल्चर नै लेखिन्छ। व्यावसायिक उद्देश्यले मौरी पालन गर्ने प्रक्रिया, the process of large production of honey bee for industrial purpose. त्यसमा नाफा कमाउनको लागि यदि हामी हनी बीलाई लार्ज नम्बरमा धेरै मात्रामा उत्पादन गरिरहेको छौँ व्यावसायिक उद्देश्यले भने त्यसलाई हामी के भन्छौँ? एपिकल्चर भनेर भन्छौँ। त्यसगरी जुन ठाउँमा हामी मौरी पालन गर्छौँ त्यो ठाउँलाई चाहिँ के भनिन्छ? एपियरी भनेर भनिन्छ। जुन मानिसले त्यो मौरी पालन गर्छ त्यसलाई एपियरिस्ट भनेर भनिन्छ। ठिक छ। अब मौरी भनेपछि यो जन्तु जगतमा पर्छ, एनिमल हो। ठिक छ। अब एनिमल भित्र जुन फाइलमहरू छ, यो इन्भर्टिब्रेटाको जुन अर्थोपोडा फाइलम छ, त्यही अर्थोपोडा फाइलम भित्र यो इन्सेक्टा ग्रुपमा पर्छ। जब हामी यसको शरीरको बनावट हेर्छौँ, यसमा तीनवटा भागहरू हुन्छ। यसमा हामी के हेर्छौँ भने सुरुमा टाउको, छाती र पेट है, तीनवटा यसको शरीरमा भागहरू हुन्छ। यो भयो टाउको, यो भयो छाती र यो भयो पेट। यसको शरीरमा तीनवटा भागहरू हुन्छ। यसलाई भन्छ हेड, जसलाई टाउको भन्छौँ हामी। त्यसै गरी यो बिचको भागलाई भनिन्छ थोर्याक्स, ठिक छ, जसलाई हामी छाती भनेर पनि भन्छौँ। र यो पछाडिको भागलाई भनिन्छ एब्डोमेन, जसलाई नेपालीमा पेट भनेर पनि भनिन्छ। Body is divided into three part, head, thorax, abdomen. ठिक छ। अब यो टाउकोमा के के हुन्छ, यो थोर्याक्समा के के हुन्छ र एब्डोमेनमा के के हुन्छ, हामी त्यो डिटेलमा पढ्नुपर्ने हुन्छ। अब यो जुन हेड, थोर्याक्स, एब्डोमेन, टाउको, छाती र पेट जुन छ, अब यो टाउकोमा के के हुन्छ त? एक जोडी कम्पाउन्ड आँखा, यसको यो टाउकोमा, यसको माने यो टाउको हो भने योसँग एक जोडी कम्पाउन्ड आँखा हुन्छ र यो आँखा चाहिँ 360 डिग्रीमा घुम्न सक्छ है। यो आँखाको सहयोगले, यो जुन कम्पाउन्ड आँखा छ यसको आँखाको सहयोगले यो चारैतिर वरिपरि हेर्न सक्छ, 360 डिग्रीमा त्यसले हेर्न सकिरहेको हुन्छ। त्यसै गरी यो आँखाको माथितिर यो ठाउँमा तीनवटा सिम्पल I हुन्छ, दुईटा त कम्पाउन्ड आँखा हुन्छ र तीनवटा यसको यो टाउकोमा, जस्तै यहाँ दुईटा आँखा भयो र यहाँ माथि तीनवटा के हुन्छ, सिम्पल I हुन्छ, जसलाई ओसिली भनिन्छ, जुन कि लाइट डिटेक्ट गर्नको लागि, प्रकाश डिटेक्ट गर्नको लागि यसलाई सहयोग गरिरहेको हुन्छ। ठिक छ। त हामीले टाउकोमा एक जोडी कम्पाउन्ड आँखा र तीनवटा सिम्पल आँखा हुन्छ भनेर भन्न सक्छौँ। वान पेयर एन्टिना, यसको जुन यो टाउको छ यहाँ के हुन्छ त, एक जोडी एन्टिना हुन्छ। यहाँ यसरी दुईटा एन्टिना हुन्छ र एन्टिनाको काम के हो भने वातावरणमा हुने परिवर्तन यो मौरीलाई बताउने गर्छ। वातावरणमा केही चेन्जेसहरू भइरहेछ भने त्यो एन्टिनाले त्यसलाई डिटेक्ट गर्छ, पत्ता लगाएर उसलाई इन्फर्मेसन दिइरहेको, सूचना दिइरहेको हुन्छ। वातावरणको तापक्रम, त्यसै गरी वातावरणको हावाको चाप, हैन, यो सब कुराको जानकारी यो एन्टिनाबाट उसलाई थाहा भइरहेको। त्यसै गरी यसमा एउटा माउथ पनि हुन्छ है, र माउथ हुन्छ। यो माउथको काम के हो, कस्तो हुन्छ माउथ भने चिविङ र ल्यापिङ टाइपको है। त्यो मुखमा एउटा पाइप जस्तो स्ट्रक्चर निस्केको हुन्छ है, यसरी पाइप जस्तो एउटा स्ट्रक्चर निस्केको हुन्छ जसलाई प्रोबोसिस भनिन्छ। र यसको माउथ चाहिँ कस्तो हुन्छ त, चिविङ एन्ड ल्यापिङ टाइप, चबाउन खाले र चुस्न खाले खालको, चुस्न सक्ने खालको यसको माउथ हुन्छ। यसले यसको माउथको सहयोगले यसले के गर्छ त, पोलेन ग्रेन्सहरू, परागकणहरूलाई चबाउने र त्यहाँ फुलहरूमा बस्दाखेरि रसहरू चुस्ने काम चाहिँ यो माउथको सहयोगले यसले गरिरहेको हुन्छ। त टाउकोमा हामीले के याद गर्नु पर्यो, एक जोडी कम्पाउन्ड आँखा र तीनवटा सिम्पल आँखाहरू हुन्छ। ठिक छ, आँखा पाँचवटा भयो टोटल। त्यसै गरी एक जोडी एन्टिना हुन्छ र एउटा मुख हुन्छ टाउको। त्यसै गरी यसको छाती थोर्याक्सको कुरा गर्दाखेरि यसको थोर्याक्स के हुन्छ भने तीन भागमा डिभाइड हुन्छ है। यो अगाडिको भागलाई के भनिन्छ? प्रोथोर्याक्स या अघिल्लो भाग भनेर भनिन्छ। त्यसै गरी बीचकोलाई भन्छ मेसोथोर्याक्स या बीचको भाग, ठिक छ। त्यसै गरी मेटाथोर्याक्स, यो यसलाई माथिल्लो भाग हैन, छातीको माथिल्लो भाग या मेटाथोर्याक्स भनेर भनिन्छ। र हरेक जति पनि यो भागहरू छ हरेकमा के हुन्छ भने एक एक पेयर खुट्टा हुन्छ। जस्तै एक पेयर खुट्टा, यो दुई पेयर खुट्टा, दुई जोडी, र यो तीन जोडी खुट्टा यसमा हुन्छ, ठिक छ। र दुई जोडी के हुन्छ भने पखेटा हुन्छ, टु पेयर्स अफ विङ्स, दुई जोडी विङ्स हुन्छ। पखेटा यसको कतिवटा हुन्छ त? दुई जोडी हुन्छ। त त्यो पखेटा चाहिँ कहाँ हुन्छ? यो जुन पछाडिको दुईटा छ नि, यो बिचवाला भाग र माथिल्लो भाग, यसमा दुई जोडी पखेटा हुन्छ। जस्तै मैले भने यो एउटा जोडी भयो पखेटाको, त्यसै गरी यो अर्को जोडी भयो पखेटाको है, दुई जोडी पखेटा हुन्छ। त्यसै गरी हामीले अब छातीमा के याद राख्ने त? छातीलाई तीन भागमा बाँडिएको हुन्छ, तीनवटा खण्डहरू हुन्छ। पहिलो खण्ड, दोस्रो खण्ड, तेस्रो खण्डमा हरेक खण्डमा एक एक जोडी खुट्टा हुन्छ, यानि छवटा खुट्टा हुने भयो यसमा। र त्यसै गरी यसमा दुई जोडी पखेटा हुन्छ र यो बिचको र माथिल्लो भागमा चाहिँ पखेटाहरू एक एक जोडी हुन्छ, यानि चारवटा पखेटा पनि यसमा भइरहेको हुन्छ। हामीले यति कुराहरू छाती भनेपछि याद राख्नु पर्यो। त्यसै गरी यसको पेटको कुरा गरौँ हामी। पेट भागको कुरा गर्दाखेरि यसमा 9वटा सेगमेन्ट्सहरू हुन्छ। यसरी खण्ड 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 कतिवटा हुन्छ त? 9वटा भइरहेको हुन्छ। र बाहिरबाट हामीले हेर्दाखेरि मात्र हामी यदि त्यो भाले हो भने 7वटा हेर्न सक्छौँ, यदि पोथी हो भने यो खण्ड चाहिँ हामी 6वटा हेर्न सक्छौँ। हुनलाई 9वटा हुन्छ, तर देखिनलाई बाहिरबाट कतिवटा देखिन्छ त? भाले हो भने 7वटा, पोथी हो भने 6वटा त्यो देखिरहेको हुन्छ। अब यसको टाउको, छाती, पेट यो टोटल लम्बाइ कति हुन्छ भने 9 mm देखि 20 mm साइजको हुन सक्छ। यसरी हामी मौरीको बाहिरी शरीरको बनावट अध्ययन गर्न सक्छौँ। यसको बडीको स्ट्रक्चर हेरौँ हामी। यो मौरीको यो जुन माथिको भाग देखिरहेको छ यो के हो त? हेड हो, टाउको हो है। र यो बिचमा हेर, यहाँदेखि यहाँसम्म है, योदेखि यहाँसम्म के हो? छाती हो, जसलाई थोर्याक्स भनिन्छ। र यो यहाँबाट यो पछाडिको जुन भाग छ, यो प्वाकभन्दा भित्र यो पछाडिको यहाँबाट यहाँ पछाडिको भागलाई हामी भन्छौँ एब्डोमिन है, पेट भनेर भनिन्छ। र ल यहाँ हेर्न सक्छौँ 1 2 3वटा खुट्टा छ है। त्यसै गरी अर्कोपट्टि यतातिर हेर, यतातिर हेर, यता पनि 1 2 र 3वटा खुट्टा छ यता पनि है। त्यसै गरी विङ्स पखेटा चाहिँ यसको के हुन्छ? दुई पेयर हुन्छ। ठ्याक्कै यहाँ हेर्न यहाँ हामी सक्छौँ, यहाँ दुई पेयर, यसको एकतिर दुईटा र अर्कोतिर दुईटा गरी चारवटा पखेटा हुन्छ, दुई जोडी पखेटा हुन्छ। हामीलाई प्रश्न के सोध्न सक्छ भने explain the external structure of honey bee, मौरीको बाहिरी शरीरको बनावट व्याख्या गर्नुहोस् भनेर सोध्छ। त हामी के गर्ने? एउटा चिटिक्क परेको पहिला डायग्राम बनाउने। डायग्राम चाहिँ बुकबाट प्र्याक्टिस गर ल। हामीले व्याख्या गर्दा धेरै तामझाम नगर्ने, सिधै के भन्ने भने मौरीको शरीरको साइज 9 mm देखि 20 mm हुन्छ। यसको शरीरको बनावट तीन भागमा विभाजित हुन्छ। के के त? हेड, थोर्याक्स, अब्डोमिन, यानि टाउको, छाती र पेट भनेर तीन भागमा विभाजित हुन्छ। टाउकोमा के के हुन्छ? एक जोडी कम्पाउन्ड आँखा र तीनवटा सिम्पल आँखाहरू हुन्छ। त्यसै गरी दुईटा एन्टिना हुन्छ र एउटा मुख हुन्छ। र मुख चाहिँ कस्तो हुन्छ? चबाउने र चुस्ने खालको मुख हुन्छ, चिविङ एन्ड ल्यापिङ टाइप। त्यसै गरी यसको छातीको कुरा गर्दाखेरि, थोर्याक्सको कुरा गर्दाखेरि तिमी के भन्छौ कि छाती चाहिँ तीन भागमा डिभाइडेड हुन्छ, तीनवटा खण्ड हुन्छ, अघिल्लो, बीच र माथिल्लो, प्रो, मेसो र मेटाथोर्याक्स भनेर। र तीनवटै भागमा एक एक जोडी खुट्टा हुन्छ है, एक एक जोडी, एक जोडी, दुई जोडी, तीन जोडी खुट्टा, टोटल 3 जोडी खुट्टा हुन्छ र पछाडिको दुईटा जुन भाग छ त्यसमा एक एक जोडी पखेटाहरू हुन्छ, यानि 2 पेयर्स अफ विङ्स हुन्छ। बस यति नै कुरा गर्ने। त्यसपछि यसको पछाडिको एब्डोमिनको कुरा गर्दाखेरि एब्डोमिनमा जुन पेट छ, पेटमा 9वटा सेगमेन्ट्सहरू हुन्छ, खण्डहरू हुन्छ, तर देखिनलाई बाहिरबाट चाहिँ भाले हो भने 7वटा देखिन्छ, पोथी हो भने 6वटा देखिन्छ। यति मात्र कुरा हामी एक्सप्लेन गर्ने, डायग्राम बनाइदिने, it will be complete. ठिक छ, ट्याक्क अलग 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 सबैको बारेमा लेखिदिने कुरा। यो जुन हनी बी छ यसको पछाडिपट्टि यहाँ एउटा यस्तो चुच्चो निस्केको हुन्छ है, जसलाई स्टिङ भन्छ है, स्टिङ। र यो स्टिङले नै हामीलाई हनी बीले के गर्छ त डस्ने काम गर्छ। हामीलाई हनी बीले डस्दाखेरि यही स्टिङ के गर्छ त हामीभित्र स्टिङ नै त्यसले के गरिरहेको हुन्छ त हामीभित्र हालिरहेको हुन्छ है। र यसमा नै यसको पोइजन हुन्छ, भिनोम है। यो भिनोम स्याकसँग कनेक्टेड हुन्छ। यसले जब यो हाल्दाखेरि केही पोइन्ट, यसले यो हाल्दाखेरि केही जहरहरू हाम्रो शरीरमा यसले छोडिरहेको हुन्छ। That gives a painful sensation to us. हामीलाई धेरै नै त्यसले जोडले दुखाइदिरहेको हुन्छ। अब हामी तीन किसिमको मौरीको बारेमा पढ्न गइरहेको छौँ है त। हामीसँग तीन किसिमको मौरी, एउटा कुनै घार छ भने त्यसमा तीन किसिमको मौरी हुन्छ। के हो त? क्विन बी जसलाई रानी मौरी भनिन्छ, ड्रोन बी जसलाई भाले मौरी, र वर्कर बी जसलाई कर्मी मौरी भनेर भनिन्छ। र यो तीन किसिमको मौरीहरूमा यो जुन रानी मौरी छ र कर्मी मौरी छ, worker bee, these are the female, यिनीहरू पोथी हुन्छन्। र यो जुन ड्रोन बी छ यो मात्र के हुन्छ त भाले हुन्छ। यो रानी मौरी चाहिँ सबभन्दा ठुलो, भाले मौरी मझौलो किसिमको मिडियम साइज, र कर्मी मौरी चाहिँ के हुन्छ त सबैभन्दा सानो मौरी हो। ठिक छ, सबभन्दा ठुलो, मझौलो र सबभन्दा सानो मौरी हो। त्यसै गरी एउटा घारमा, एउटा हनीकम्बमा यो एउटा मात्र हुन्छ, तर यो 100 देखि 500 वटा हुन सक्छ। त्यसै गरी सबभन्दा धेरै हुने भनेको कर्मी मौरी हो, जुन कि 20,000 देखि 80,000 को संख्यामा हुन सक्छ। गर्छौँ भने यिनीहरूको कोशिकामा 32वटा क्रोमोजोम हुन्छ, यानि यिनीहरू के हुन्छ डिप्लोइड हुन्छ, 32वटा क्रोमोजोम हुन्छ। त्यसै गरी यिनीहरू ह्याप्लोइड हुन्छ, 16वटा क्रोमोजोम हुन्छ। तर यो के हो त यो पनि डिप्लोइड हुन्छ, 32वटा क्रोमोजोम हुन्छ। ह्याप्लोइड डिप्लोइड के हो हामी अगाडि कुरा यो बुझ्छौँ। यसलाई याद गरौँ कि यो 32वटा क्रोमोजोम रानी र कर्मी मौरीमा हुन्छ, तर भाले मौरीमा मात्र 16वटा क्रोमोजोम हुन्छ। कति दिन बाँच्छ त 2 देखि 5 सालसम्म रानी मौरी बाँच्न सक्छ। हेर, एउटा घारमा एउटै रानी मौरी हुन्छ जुन कि 2 देखि 5 सालसम्म बाँच्न सक्छ। भाले मौरी चाहिँ 2 महिनासम्म बाँच्न सक्छ, चाहिँ 6 हप्तादेखि 6 महिनासम्म बाँच्न सक्छ। रानी मौरीको शरीरबाट एक किसिमको गन्ध निस्किन्छ जसलाई के भनिन्छ सेक्स फेरोमोन भनेर भनिन्छ। र त्यो गन्धले गर्दाखेरि यो रानी मौरीले के गर्छ त भाले मौरीलाई आफ्नोतिर आकर्षित गर्छ र त्यही गन्धको कारणले पनि कर्मी मौरीहरूलाई आफ्नो घार पत्ता लगाउन सहयोग भइरहेको हुन्छ। जब कर्मी मौरीहरू उडेर जान्छन् फुलहरूको रसहरू चुस्न, यही जुन गन्ध रानी मौरीले निकालेको हुन्छ त्यही गन्धको सहयोगले उनीहरू आफ्नो घार पत्ता लगाउने गर्छन्। त्यसै गरी यो जुन भाले मौरी हो यो साह्रै नै अल्छी हुन्छ, तर यो जुन कर्मी मौरी हो सबभन्दा यो के हुन्छ त मेहनती हुन्छ। त्यसै गरी यसको रानी मौरीको काम के हुन्छ भने मात्र फुल पार्ने, अन्डा दिने है। यो रानी मौरी चाहिँ भाले मौरीसँग सेक्सुअल कन्ट्याक्ट यानि यौन सम्पर्क गरेर यसको काम एउटै हुन्छ, के हो त अन्डा दिने। र यो भाले मौरीको काम यसले रानी मौरीलाई गर्भधान गराउने काम गर्छ। ठिक छ। त्यसै गरी सबभन्दा मेहनती भनेको कर्मी मौरी हुन्छ, जुन कि यसको धेरै काम हुन्छ, जस्तै फुलहरूको रस जम्मा गर्ने, to collect the nectar from the flower, त्यसै गरी घार बनाउने, टु प्रिपेयर the hive हैन, लार्भाहरूको हेरचाह गर्ने, जति पनि लार्भाहरू नयाँ त्यहाँ अन्डाबाट लार्भाहरू निस्केको हुन्छ, सबैको हेरचाह गर्ने र शत्रुसँग लड्ने, to fight with the enemies है। यो सबभन्दा धेरै अनुशासित र सबभन्दा धेरै काम गर्ने भनेको कर्मी मौरीले हो। जब एउटा कर्मी मौरी एकचोटि आफ्नो त्यो घारबाट उडेर बाहिर निस्किन्छ, त्यो लगभग 100वटा फुलहरूनिर पुग्छ है, 100वटा फ्लावरनिर त्यो पुग्छ र त्यो फ्लावरहरूबाट के गर्छ त रसहरू चुसिरहेको हुन्छ। र रसहरू चुस्दाखेरि उसले त्यो रसलाई के गर्छ त आफ्नो उसको भित्र पेटमा एउटा ठाउँ हुन्छ जसलाई हनी स्टोम्याक भनिन्छ, त्यही उसले त्यो रसहरूलाई के गर्छ त जम्मा गर्छ। र त्यो जम्मा गर्दाखेरि केही उसको मुखबाट केही सलाइवाहरू पनि त्यो फुलको रससँग मिक्स भएको हुन्छ, ठिक छ। र यसरी नै उस लगभग 100वटा फुलको रस उसले जब चुसेर आफ्नो हनी स्टोम्याकमा स्टोर गर्छ, अब ऊ के हुन्छ त उडेर फेरि आफ्नो घारमा जान्छ। आफ्नो घारमा त्यो जाँदाखेरि त्यहाँ उसलाई वेट गरेर केही कर्मी मौरीहरू बसिरहेको हुन्छ। त्यो आफ्नो भित्रको जुन उसले केही फुलहरूको रस जुन स्टोर गरेको हुन्छ, त्यो रस के गर्छ त अर्को कर्मी मौरीलाई उसले पास गर्छ। त्यही गरी फेरि त्यो कर्मी मौरीले अर्को कर्मी मौरीको मुखमा त्यो रस हाल्छ। यसरी नै त्यो फुलको रस एउटा कर्मी मौरीबाट अर्को, अर्कोबाट अर्को, यसरी नै धेरै कर्मी मौरीको बिचमा त्यो रस के हुन्छ त ट्रान्सफर हुन्छ। र त्यो ट्रान्सफर हुने क्रममा उनीहरूको मुखबाट केही सलाइभा, केही इन्जाइमहरू, केही रसायनहरू त्यो रसमा, फुलको रसमा मिक्स हुँदै जान्छ र त्यो बिस्तारै केमा चेन्ज हुँदै जान्छ त हनी है, जसलाई हामी मह भन्छौँ, त्यो महमा चेन्ज हुन्छ। त्यसपछि तिनीहरूले त्यो महलाई के गरिदिन्छ त त्यो जुन घार छ त्यो घारको जुन सानो सानो होल्सहरू हुन्छ, सेल्सहरू, त्यसमा डिपोजिट गरिदिन्छ। त्यो महलाई तिनीहरूले त्यहाँ राखिदिन्छ। अझै पनि त्यो महमा के हुन्छ, पानीको मात्रा बढी हुन्छ। त त्यो घारमा त्यो महहरू राखिदिँदाखेरि त्यो के हुन्छ भने बिस्तारै त्यो पानीहरू त्यहाँबाट सुक्छ। र पानी सुक्नुको एउटा अर्को कारण पनि हो, यिनीहरू कर्मी मौरीले के गर्छ भने त्यो हनीलाई पखेटाले फ्यानिङ गरिरहेको हुन्छ है, पंखा जस्तै आफ्नो पखेटा चलाउँछ, जसले गर्दा पनि त्यो हनीमा रहेको पानीहरू सुक्ने काम हुन्छ। अर्को कुरा, यो जुन हनी उनीहरूले त्यहाँ स्टोर गरिरहेको छ घारमा, किन गर्छ त? हेर, उनीहरू जाडो मौसममा यिनीहरूको मुखले राम्ररी काम गर्न सक्दैन, पखेटाले राम्ररी काम गर्न सक्दैन, जसको कारण यिनीहरू अलिकति इनएक्टिभ हुने गर्छन् जाडोमा। र अर्को कुरा, जाडो महिनामा त्यति फुलहरू पनि हुँदैन, जसको कारणले यिनीहरूलाई खानलाई गाह्रो नहोस् भन्नको लागि गर्मी महिनामा जब फुलहरू प्रशस्त मात्रामा हुन्छन्, यिनीहरूले गर्मी महिनामा साह्रै नै एक्टिभ भएर सबै फुलको रसहरू चुसेर ल्याएर यिनीहरूले घार बनाउने गर्छन्, मह बनाउने गर्छन् गर्मीमा। र त्यो जुन स्टोर गरेको मह छ त्यो चाहिँ यिनीहरूले के गर्छ त चिसो मौसममा त्यही महलाई खाएर बाँचिरहेको हुन्छन्। र नयाँ जुन लार्भाहरू बनिरहेको हुन्छ त्यो लार्भालाई पनि तिनीहरूले त्यो खाना, त्यो महहरू बनाएको महहरू खुवाउने गर्छन्। अब हामी पढ्न गइरहेको छौँ कि लाइफ साइकल अफ हनीबी कसरी हुन्छ त, जीवन चक्र यसको कसरी हो, मौरीले आफ्नो जीवन चक्रमा के के स्टेजेसहरू पार गर्नुपर्छ, त्यो कुरा हामी पढ्न गइरहेको छौँ। अब हामी सुरु गर्दैछौँ life cycle of honeybee, जीवन चक्र मौरीको कस्तो हुन्छ त्यो हामी कुरा गर्दैछौँ है। अब मौरीको जीवनमा चारवटा अवस्थाहरू हुन्छ, जस्तो फुल, लार्भा, प्युपा, वयस्क, एक लार्भा, प्युपा, एडल्ट भनेर। अब यो अवस्थाहरू बुझ्नको लागि पहिला यसरी बुझौँ यसलाई। जस्तै एउटा कुनै घार छ है, यसमा धेरै मौरीहरू छन्, ठिक छ। जब मौरीको सङ्ख्या अत्याधिक भइसकेपछि अब यहाँको जुन रानी मौरी हुन्छ त्यो त्यहाँबाट उड्छ है, केही मौरीहरूलाई लिएर त्यो आफूसँग उडेर जान्छ र यहाँबाट उडेर जान्छ र उडेर गएर अर्को ठाउँमा उसले अब घार बनाउन सुरु गर्छ, ठिक छ। त यहाँबाट केही मौरीहरू उडेर जानु, अर्को ठाउँमा घार बनाउनुलाई के भनिन्छ त स्वार्मिङ भनेर भनिन्छ। एउटा घारबाट केही मौरीहरू उडेर गएर अर्को ठाउँमा घार बनाउनुलाई के भनिन्छ? स्वार्मिङ, ठिक छ। र यो टाइममा यहाँ रहे एउटा घारमा त एउटै रानी मौरी हुन्छ र त्यो रानी मौरी उडेर त अर्को ठाउँमा गइहाल्यो भने यहाँ रानी मौरी त छैन। तर पहिले गएको रानी मौरीले यहाँ केही अन्डाहरू पारेर गएको हुन्छ। त्यही अन्डाबाट जुन लार्भा आउँछ त्यो लार्भालाई यहाँ रहेको कर्मी मौरीहरूले के गर्छ त उसलाई रोयल जेली खुवाएर के गर्छ त त्यो त्यहाँको एउटा लार्भालाई के गर्छ त रानी बनाउने काम गर्छ। जब यहाँ रानी मौरी बन्छ है, जब कुनै अन्डाबाट लार्भा, लार्भाबाट प्युपा, प्युपाबाट जब एउटा कम्प्लिट एउटा रानी मौरी बन्छ यो घारमा, त्यो रानी मौरी वयस्क भइसकेपछि यहाँबाट के हुन्छ त अब त्यो उड्छ। तर त्यो उड्दाखेरि यो घारमा रहेको केही भाले मौरीहरू के हुन्छ त मौरीको पछि पछि के हुन्छ त भाले मौरीहरू उडेर जान्छ र त्यो भाले मौरीले के गर्छ त त्यो रानी मौरीसँग यौन सम्पर्कहरू पालै पालो गर्छन् र त्यसरी गर्दाखेरि त्यो भाले मौरीहरूले के गर्छन् भने भालेमा रहेको स्पर्म है शुक्रकीट रानी मौरीको शरीरमा के गर्छन् त छोड्छन् पालै पालो है। पालै पालो त्यहाँ यौन सम्पर्क गर्दाखेरि भाले मौरीहरूले उनीहरूभित्र रहेको शुक्रकीट्सहरू रानी मौरीको शरीरभित्र छोडिरहेको हुन्छ, रानी मौरीको शरीरभित्र हालिरहेको हुन्छ। यसरी नै रानी मौरीको शरीरमा धेरैभन्दा धेरै भाले मौरीहरूको शुक्रकीट जम्मा हुन्छ र त्यो जम्मा हुने ठाउँलाई के भनिन्छ त स्पर्म थ्याकी भनेर भनिन्छ। रानी मौरीको शरीरमा एउटा ठाउँ हुन्छ जहाँ सबै भाले मौरीहरूको स्पर्म शुक्रकीटहरू स्टोर हुन्छ, त्यो ठाउँलाई हामी भन्छौँ स्पर्म थेकी, ठिक छ। या त्यसलाई स्पर्म स्याक भनेर पनि भनिन्छ। त्यहाँ भाले मौरीहरूको सबै स्पर्महरू शुक्रकीटहरू रानी मौरीको शरीरभित्र यो ठाउँमा जम्मा भएको हुन्छ। र भाले मौरी चाहिँ के हुन्छ भने रानी मौरीसँग गर्भधान गर्ने बित्तिकै त्यो मरेर जान्छ र पालै पालो जति पनि भाले मौरीहरूले रानी मौरीसँग गर्भधान गर्छन्, सेक्सुअल कन्ट्याक्ट गर्छन्, सबै भाले मौरीहरू मरेर जान्छन्। तर रानी मौरीले यो सबै स्पर्म शुक्रकीट बोकेर फेरि कहाँ ऊ आउँछ त यही घारमा आइरहेको हुन्छ। त्यो त अहिले कहानी हामी अगाडि पढाउँला। त्यो केही अरू शब्दहरू पनि बुझिहालौँ त। हिस्टोलाइसिस, जस्तै कुनै जीवहरू बन्दाखेरि केही तन्तुहरू उसको नष्ट भइरहेछ, केही टिस्युहरू डिस्ट्रोय भइरहेछ भने कोषहरूको समूहलाई हामी तन्तु भन्छौँ। त केही कोषहरू के हुन्छ भने विकास हुने क्रममा केही कोषहरू नष्ट हुन्छ, केही नयाँ कोषहरू बन्छ। त कोषहरूको समूहलाई हामी तन्तु भन्छौँ। त पुरानो तन्तु नष्ट हुनुलाई हिस्टोलाइसिस भनिन्छ र नयाँ तन्तु बन्नुलाई के भनिन्छ त हिस्टोजेनेसिस भनिन्छ, ठिक छ। त्यसै गरी अब यसको जुन मौरीको जीवनचक्र छ यसमा त चारवटा स्टेज छ, एग, लार्भा, प्युपा, एडल्ट। त एउटा स्टेज पछि अर्को स्टेज, अर्को अवस्था पछि अर्को अवस्था। जस्तै हामी मान्छेको जीवनमा एउटै अवस्था छ, हामी मान्छे जस्तै नै जन्मिन्छौँ है, तर यिनीहरू डाइरेक्ट मौरी जस्तै नै जन्मिँदैन। पहिला अन्डा आउँछ, अन्डाबाट लार्भा बन्छ, लार्भाको आकार अलगै हुन्छ, त्यसपछि त्यो प्युपा बन्छ, त्यसको आकार अलगै हुन्छ, त्यो प्युपा पछि वयस्क बन्छ। त यो जुन एउटा अवस्थापछि अर्को, अर्को अवस्थापछि अर्को जुन यो चेन्ज भइरहेको छ नि, यो प्रोसेस, यो प्रक्रियालाई भन्छ मेटामोर्फोसिस है। मेटामोर्फोसिस भनेको एउटा अवस्थाबाट अर्को अवस्थामा परिणत हुने, फुलबाट लार्भा, लार्भाबाट प्युपा, प्युपाबाट वयस्क, यो जुन चेन्जिङ अवस्था छ यो प्रोसेसलाई भनिन्छ मेटामोर्फोसिस भनेर भनिन्छ, ठिक छ। त्यसै गरी लार्भा अवस्थामा के हुन्छ भने अहिले हामी सबैको त डिटेलमा पढ्नु नै छ, त्यही पनि यो शब्द बुझ्नलाई लार्भा स्टेजमा के हुन्छ भने त्यो लार्भा जुन बन्छ त्यसको शरीरबाट केही छाला त नभनौँ, केही काँचुली, जस्तै सर्पले काँचुली फेर्छ भन्छौँ नि हामी, त्यस्तै केही लेयर्सहरू टाइम टाइममा निस्किरहेको हुन्छ। त्यो काँचुली निस्किनुलाई चाहिँ के भनिन्छ? मोल्टिङ भनेर भनिन्छ, ठिक छ। अब हामी हरेक अवस्थामा के के परिवर्तनहरू हुन्छ, त्यसको विशेषताहरू के के हो, त्यो हामी डिटेलमा पढ्छौँ। अब हामी कुरा गर्छौँ कि यसको जीवनचक्र कसरी अगाडि बढ्छ। त सुरुमा कुरा गरौँ कि यसको फुल अवस्था एक स्टेजमा के हुन्छ।
रानी मौरी एडल्ट भइसकेपछि रानी मौरी जब उड्छ, त्यसको पछाडि जुन भाले मौरीहरू उडिरहेको हुन्छ, त्यो उडानलाई हामी के भन्छौँ? नप्चल फ्लाइट या मेटिङ फ्लाइट भनेर भन्छौँ, ठिक छ। नप्चियल फ्लाइट या मेटिङ फ्लाइट भनेर भन्छौँ। र त्यो फ्लाइटमा भाले मौरी र रानी मौरीको बिचमा जुन सेक्सुअल कन्ट्याक्ट भएको हुन्छ, त रानी मौरीको शरीरमा के हुन्छ त? शुक्रकीट स्टोर भएर बसेको छ। अब त्यो रानी मौरीले के गर्छ, जब आफ्नो घारमा फर्केर आउँछ, रानी मौरीले के गर्छ त? अब अन्डा पार्न सुरु गर्छ। र अन्डा पार्दाखेरि मान कि रानी मौरीले यो अन्डा पारिरहेछ भने उसको शरीरमा स्पर्म शुक्रकीटहरू पनि के छ त? मान यो स्पर्म भयो शुक्रकीट, यो शुक्रकीटहरू त स्टोर भएर बसेको छ। त जब रानी मौरीले अन्डा निकाल्छ, उसकै शरीरमा रहेको यो स्पर्म पनि के हुन्छ त? यो उसको अन्डासँग के हुन्छ त? यसरी सँगै गर्भधान फर्टिलाइजेसन भएर त्यो बाहिर निस्किरहेको हुन्छ। र यो अन्डालाई हामी यस्तो अन्डा जसमा स्पर्म रानी मौरीको अन्डा त छँदैछ र त्यो रानी मौरीको अन्डामा स्पर्म टसेर आएको छ भने, स्पर्मसँग त्यो मिलेर त्यो अन्डा आएको छ भने त्यस्तो अन्डालाई हामी के भन्छौँ? निषेचित अन्डा, फर्टिलाइज्ड एग भनेर भन्छौँ। जुन अन्डा स्पर्मसँग मिलेर बाहिर निस्केको छ त्यो अन्डालाई हामी के भन्छौँ त? फर्टिलाइज्ड एग भनेर भन्छौँ, निषेचित फुल भनेर भन्छौँ, ठिक छ। अब त्यो रानी मौरीले यो अन्डाहरू पार्दै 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 गयो भने एउटा यस्तो स्टेज आउँछ जहाँ यो पुरै स्पर्महरू के भइहाल्छ त? सकिहाल्छ। यो रानी मौरीले आफ्नो अन्डा पार्दाखेरि मात्र उसको अन्डा त आयो बाहिर, तर त्यसमा कुनै पनि स्पर्म मिलेको छैन, यानि शुक्रकीट नमिलेकन त्यो अन्डा उसले पारिदियो भने त्यस्तो अन्डालाई हामी भन्छौँ अनफर्टिलाइज्ड एग, अनिषेचित फुल भनेर भन्छौँ, ठिक छ। अब यो जुन अनिषेचित फुल छ यसले भविष्यमा के बनाउन सक्छ त? भाले मौरी बनाउन सक्छ। अब हेर, यो एउटा अन्डामा हुने भनेको अब ध्यान देऊ त, एउटा अन्डामा हुने भनेको 16वटा क्रोमोजोम हो, 16वटा क्रोमोजोम हुन्छ, ठिक छ। जसलाई एउटा अन्डामा हुने भनेको 16वटा क्रोमोजोम हो र 16वटा यो शुक्रकीटको कोशिकाहरूमा पनि 16वटा नै क्रोमोजोम हुन्छ। जब मान कि यो रानी मौरीको अन्डा यो शुक्रकीटसँग मिलेर आइरहेछ भने यो जुन कोशिका छ यो कोशिकामा कतिवटा क्रोमोजोम छ त? 16 यसको 16 यसको, यानि 32वटा क्रोमोजोम छ। र यस्तो अन्डालाई हामी के भन्यो त? निषेचित फुल भनेर भन्यो। र यसले भविष्यमा वर्कर बी यानि कर्मी मौरी बनाउन सक्छ र रानी मौरी बनाउन सक्छ। त्यसैले कर्मी मौरी र रानी मौरीको शरीरमा कतिवटा क्रोमोजोम हुन्छ त? उनीहरूको कोशिकामा 32 32वटा क्रोमोजोम हुन्छ। त्यसै गरी अब मान कि यो शुक्रकीट सकिसकेपछि जुन उसले अन्डा पार्छ त्यो अन्डामा त 16वटा मात्रै क्रोमोजोम आउने भयो, किनकि शुक्रकीट त मिलिरहेको छैन यसमा। र भविष्यमा यो अन्डालाई हामी के भन्यो त? अनिषेचित फुल, अनफर्टिलाइज्ड एग। भविष्यमा यो अन्डाले के बनाउँछ त? भाले मौरीलाई बनाउँछ। र यो अनिषेचित फुलबाट भाले मौरी जब बनिरहेछ भने यो प्रक्रियालाई के भनिन्छ? पार्थेनोजेनेसिस भनेर भनिन्छ। The process of formation of male bee or the process of formation of the drone bee from the unfertilized egg, it is called parthenogenesis. र यो भाले मौरीमा कतिवटा त? 16वटा मात्र क्रोमोजोम यसको कोशिकाहरूमा हुन्छ, सेलहरूमा 16वटा मात्र क्रोमोजोम हुन्छ, ठिक छ। अब यो जुन रानी मौरीले फुल पार्छ त फुल कहाँ पार्छ त, कुन ठाउँमा पार्छ भने जस्तै यसलाई ध्यान दिएर हेर त, यो मैले हनी कम्ब त्यो छाताबाट तोडेर लिएर आएको हो। र यो हनी कम्बमा के हुन्छ भने यो सानो सानो होल्सहरू देखिरहेछौँ, यसलाई प्रकोष्ठ भनेर भनिन्छ है, ब्रुड सेल, यसलाई सेल भनिन्छ, ठिक छ। यो जुन होल देखिरहेछौँ हामी, यो होललाई, यो होल जुन देखिरहेछौँ हामी, यो होलहरूलाई हामी के भन्छौँ त? प्रकोष्ठ, ठिक छ, ब्रुड सेल भनेर भनिन्छ। र यो जुन होलहरू छ यो सबै होलहरू के हुन्छ भने त्यो मौरीहरूले विभाजन गरेको हुन्छ। ल, यो भयो भाले मौरी बनाउने प्रकोष्ठ, यो भयो रानी मौरी बनाउने, यो प्रकोष्ठहरू वर्कर यानि कर्मी मौरी बनाउने प्रकोष्ठ भयो भनेर त्यहाँको कर्मी मौरीहरूले विभाजन गरेको हुन्छ, ठिक छ, एउटा घारमा। अब यो रानी मौरीले अब कुन कुन, अब भविष्यमा हामीलाई थाहा छ फर्टिलाइज्ड एगबाट वर्कर बी र क्विन बी बन्न सक्छ। त्यहाँ विभाजित प्रकोष्ठहरूमा यो जुन रानी मौरी छ उसले त्यही हिसाबको अन्डाहरू त्यो ठाउँमा पार्छ। भाले मौरी बनाउने ठाउँमा भाले मौरीको अन्डा, त्यसै गरी यो वर्कर कर्मी मौरी बनाउनेतिर कर्मी मौरीको अन्डा र कहाँ रानी बनाउनु छ त्यो ठाउँमा उसले रानी मौरीको लागि यो यस्तो अन्डाहरू उसले त्यहाँ पारी त्यो ब्रुड सेलमा हालिरहेको हुन्छ, ठिक छ। त्यो प्रकोष्ठ त्यो अन्डा सुरुमा त्यो अन्डा कस्तो हुन्छ त, यस्तो लाम्चो आकारको हुन्छ है। सुरुमा त्यो अन्डा हाल्दाखेरि त्यो अन्डा कस्तो हुन्छ त, यसरी सिधा हुन्छ, ठिक छ। पहिलो दिन सिधा हुन्छ, अर्को दिन यसरी ढल्केको हुन्छ र तेस्रो दिन त्यो अन्डा के हुन्छ त, ढलेको हुन्छ, ठिक छ। अब यो 3 दिनसम्म यो अन्डा स्टेजमा रहन सक्छ। अन्डा अन्डा जस्तै 3 दिनसम्म रहन्छ त्यही प्रकोष्ठमा, त्यो सेलमा, यो सेलको भित्र यो जुन सेल देखिरहेछौँ हामी, यो सेलहरूको भित्र त्यो अन्डाहरू, यो सानो सानो होलहरू जुन छ जसलाई हामी ब्रुड सेल प्रकोष्ठ भन्दैछौँ, यहाँ यसको भित्र चाहिँ त्यो अन्डा 3 दिनसम्म अन्डा जस्तै रहन्छ, ठिक छ। अब त्यो मौरीको प्रकारमा भर पर्छ, कुनै धेरै एक दिनमा प्राय मौरीहरूले चाहिँ 3000 सम्म चाहिँ अन्डाहरू त्यो प्रकोष्ठमा हाल्न सक्छन्। एउटा प्रकोष्ठमा एउटै अन्डा हुन्छ है, त एक दिनमा एउटा रानी मौरीले 3000 सम्म अन्डाहरू पार्न सक्छ, यानि 3000 प्रकोष्ठमा अन्डा उसले हाल्न सक्छ, ठिक छ। एउटै रानी मौरी छ, 3000 प्रकोष्ठमा उसले अन्डा हाल्यो, ठिक छ, एक दिनमा। अब त्यो 3 दिनपछि त्यो अन्डा जुन फुल छ एग, त्यसबाट त्यो अन्डा फुट्छ, फुटेर त्यो केमा चेन्ज हुन्छ, लार्भामा चेन्ज हुन्छ, ठिक छ। अब त्यो लार्भा फुल फुटेर केमा चेन्ज हुन्छ, लार्भामा बदलिन्छ। अब त्यो लार्भा स्टेज भनेको त्यो धेरै नै भोकाएको स्टेज हो। यसलाई यसरी बुझ कि मान कि तिमी स्कुल गयो, स्कुलमा पैसा लिएर गएन, टिफिन पनि लिएर गएन, साथीले पनि खुवाएन, ठिक छ, भने जोडले भोकाएर आएको हुन्छ, हामी मजाले भोक लागेको हुन्छ। जब घर आउँछ त के हुन्छ, खाना हेर्ने बित्तिकै धेरै जोडले भोकाएको हुन्छ, हामी धेरै जोडले खान्छौँ। त यो बुझ कि यो लार्भा पनि त्यस्तै हुन्छ, धेरै नै भोकाएको हुन्छ, धेरै खान्छ त्यसले, ठिक छ। र यसले के खान्छ त, लार्भाले के खान्छ त, हेर कर्मी मौरीले के खुवाउँछ त्यो लार्भाहरूलाई त, रोयल जेली खुवाउँछ है। त्यो कर्मी मौरीले त्यो जति पनि लार्भाहरू हुन्छ त्यो सबै लार्भाहरूलाई के खुवाउँछ त, रोयल जेली खुवाउँछ 3 दिनसम्म। ध्यान दिनु, कर्मी मौरीहरूले त्यो लार्भाहरू जुन बन्छ त्यो लार्भालाई खुवाउने काम गर्छ। त 3 दिनसम्म त्यो के खुवाउँछ त, रोयल जेली भनेर खुवाउँछ। सबै लार्भालाई 3 दिनसम्म, सबैलाई 3 दिनसम्म रोयल जेली खुवाइन्छ, ठिक छ। तर 3 दिनपछि है, 3 दिनपछि, त्यसपछि 3 दिनपछि रानी मौरीलाई चाहिँ रोयल जेली नै खुवाइन्छ। तर भाले या कर्मी मौरी छ भने त्यसलाई मधु रोटी, जसलाई बी ब्रेड भनेर भनिन्छ, यो खुवाइन्छ। ध्यान दिनु, रानी मौरीलाई चाहिँ 3 दिन त सबलाई खुवायो रोयल जेली, तर 3 दिनपछि यो रोयल जेली चाहिँ रानीलाई खुवाउँदै बस्ने, तर अरूलाई चाहिँ रोयल जेली अब नदिने। के दिने त, मधु रोटी, जसलाई बी ब्रेड भनेर भनिन्छ, यो चाहिँ खाना के गरिन्छ त, अब भाले मौरी र कर्मी मौरीलाई खुवाइन्छ, तर रानी मौरीलाई चाहिँ रोयल जेली नै खुवाइन्छ। फर्टिलाइज्ड एग छ, त्यो फर्टिलाइज्ड एगबाट वर्कर पनि बन्न सक्छ, क्विन पनि बन्न सक्छ, ठिक छ। अब यो कर्मी मौरीले डिसाइड गर्छ कि कोलाई क्विन बनाउने हो। यदि कुनै लार्भालाई रोयल जेली खुवाएको खुवाए गर्यो भने त्यो भविष्यमा यो अन्डाबाट क्विन बन्न सक्छ। त्यसलाई रोयल जेली नखुवाएर 3 दिनपछि चाहिँ अब त्यसलाई बी ब्रेड खुवाउन थालेपछि यो फर्टिलाइज्ड एगबाट के बन्छ त, वर्कर बी बन्छ। हेर, वर्कर बी र रानी बनाउने काम कसको हातमा हुन्छ त? कर्मी मौरीको हातमा हुन्छ है। अब फेरि कसैको दिमागमा होला कि रोयल जेली र बी ब्रेडमा के फरक छ त? हेर त, रोयल जेली जसलाई नेपालीमा शाही जेली पनि भनिन्छ र बी ब्रेडलाई नेपालीमा मधु रोटी भनिन्छ, ठिक छ। अब रोयल जेली र बी ब्रेडमा के फरक छ भने यो रोयल जेली चाहिँ यङ वर्करहरू, भर्खरै बनेको केही वर्करहरू, कर्मी मौरीहरू छ भने उनीहरूको शरीरभित्र एउटा हाइपोफेसियल ग्ल्यान्ड हुन्छ, त्यही ग्रन्थीबाट, उसको त्यो ग्रन्थीबाट एक विशेष किसिमको रस निस्किरहेको हुन्छ जसमा हाई एमाउन्टमा प्रोटिन हुन्छ, ठिक छ। र त्यसैलाई नै के भनिन्छ? रोयल जेली भनेर भनिन्छ है। यङ वर्करहरूको हाइपोफेसियल ग्ल्यान्ड्सबाट यो प्रोटिन भएको जुन खाना निस्किन्छ उसको मुखबाट भने त्यसलाई हामी के भन्छौँ त? रोयल जेली भनेर भन्छौँ, ठिक छ। त्यसै गरी बी ब्रेड भनेको चाहिँ के हो भने यो एडल्ट वर्करहरूले बनाउँछ है। जुन हनी बनेको हुन्छ, जुन मह छातामा हुन्छ, त्यो महमा केही पोलेन मिक्स गरेर, ठिक छ, यो एडल्ट वर्करले एक किसिमको विशेष खाना बनाउँछ जसलाई के भनिन्छ? बी ब्रेड भनेर भनिन्छ। कहिलेकाहीँ डिफ्रेन्स सोध्यो भने रोयल जेली यङ वर्करले बनाउँछ, भर्खरैको कर्मी मौरी, नयाँ नयाँ कर्मी मौरीहरूले बनाउँछ। बी ब्रेड चाहिँ कसले बनाउँछ त? धेरै नै ओल्ड वर्करहरू जुन हुन्छ तिनीहरूले यो बनाउँछ। रोयल जेली भनेको प्रोटिन हो, यो भनेको चाहिँ हनी प्लस पोलेनको मिक्सचर हो है, मिश्रण हो। हनी, मह र पोलेन, परागकणको मिक्सचर हो यो बी ब्रेड, ठिक छ। अब यो लार्भा चाहिँ यदि रानी मौरीको लार्भा हो भने 5.5 दिनसम्म रहन्छ लार्भा स्टेज, कर्मी मौरीको हो भने 6 दिन र भाले मौरी हो भने 6 दिन है। अब यो लार्भा स्टेज पछि अब कुन स्टेज आउँछ त? प्युपा स्टेज भनेर। अब यो जुन सेलको भित्र, यो प्रकोष्ठको भित्र जुन लार्भाहरू यहाँ खुबै खाइरहेका थिए, जब उनीहरू खाँदा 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 अब निष्क्रिय भइहाल्छ भने अब कर्मी मौरीहरूले के गरिदिन्छ भने यसलाई यो माथिको यो भाग मोमको एउटा यहाँ लेयरले के गरिदिन्छन् त? यो सेललाई के गरिदिन्छन् त? बन्द गरिदिन्छन्, ठिक छ। त्यो बन्द गरिसकेपछि अब यो भित्र यो लार्भा निष्क्रिय भइहाल्छ। अब त्यसलाई हामी के भन्छौँ त? प्युपा स्टेज भनेर भन्छौँ, प्युपा अवस्था भनेर भन्छौँ। अब यो प्युपा अवस्थामा के हुन्छ भने खाना नखाई नचलिकन यो बस्छ। यो खाना पनि खाँदैन, जति भोकाएको थियो लार्भा स्टेजमा खानु खाइसक्यो त्यसले, तर अब यो न खान्छ न चल्छ, ठिक छ। अब यसको शरीरमा के हुन्छ भने केही शारीरिक परिवर्तन चाहिँ भइरहेको हुन्छ। खाना खाँदैन, चल्दा पनि धेरै चल्दैन, तर शारीरिक परिवर्तनहरू हुन्छ। यसको खुट्टाहरू, पखेटाहरू, मुखहरू यो भित्र बन्न सुरु भइरहेको हुन्छ, ठिक छ। अब रानी मौरी हो भने 8 दिन, कर्मी मौरी हो भने 12 दिन र भाले मौरी हो भने 14 दिनसम्म यो अवस्था रहन्छ, जसलाई हामी प्युपा अवस्था भनेर भन्छौँ, ठिक छ। भित्र यसको शरीरको अङ्गहरू बन्न सुरु भइसकेको हुन्छ, ठिक छ। जब यो समय पार गरिसकेपछि अब यसको मुखहरू बनिसकेको हुन्छ र अब यसले के गर्छ भने यो माथिको मैनको पत्रलाई है, जुन मैनको पत्रले त्यो ढाकिएको छ, त्यो मैनको पत्रलाई यसको मुखले के गर्छ, त्यसले त्यसलाई चबाउँछ है। यसले माथि यसको माउथले के गर्छ भने यसले माथि यसलाई चबाउँछ, चबाएर त्यसलाई त्यो मैनको पत्रलाई हटाउँछ, काटेर हटाउँछ र यसको पखेटाहरू भइसकेको हुन्छ, खुट्टाहरू भइसकेको हुन्छ, मुख पनि भइसकेको हुन्छ। अब यो के गर्छ भने यहाँबाट बाहिर निस्किन्छ, ठिक छ। जब यो बाहिर निस्किन्छ, हेर त यहाँ के लेखेको छौँ, त्यसलाई हामी एडल्ट अवस्था भन्छौँ, वयस्क अवस्था भन्छौँ। मुखमा रहेको म्यान्डिबल है, यसको मुखनिर म्यान्डिबल, यसको मुखमा म्यान्डिबल हुन्छ है। मुखमा रहेको म्यान्डिबलले ब्रुड प्रकोष्ठको मुख टालेको मैन पत्र काटेर बाहिर निस्किन्छ। यो जुन ब्रुड प्रकोष्ठको यो जुन माथिको मैन पत्र छ, यसले आफ्नो मुखमा रहेको म्यान्डिबलले यसलाई काट्छ र काटेर के हुन्छ त, यो भित्रबाट यो बाहिर निस्किन्छ, ठिक छ। र बाहिर निस्किँदा यसको पुरै अङ्गहरू बनिसकेको हुन्छ। अब हेर, सबै वर्गका मौरी मध्ये कर्मी मौरीहरू तुरुन्त आफ्नो काममा लागिहाल्छ, गर्न सुरु गरिदिन्छ। जस्तै सुरुमा 3 हप्तासम्म चाहिँ, सुरुको 3 हप्तासम्म उसले के के काम गर्छ त? त्यो घारको सरसफाई गर्ने, हेरचाह गर्ने, घारको सुरक्षा गर्ने र अरू कुनै लार्भाहरू त्यहाँ अरू कुनै विकसित लार्भाहरू विकास हुँदैछ भने त्यो लार्भाहरूलाई हेरचाह गर्ने, तिनीहरूलाई खुवाउने, यो कामहरू चाहिँ भर्खरै बनेको कर्मी मौरीहरूले गर्छ। तर 3 हप्ता बितिसकेपछि अब त्यो कर्मी मौरीहरू चाहिँ कहाँ जान्छ त? बाहिर गएर फुलहरूको रसहरू चुसेर ल्याउन सुरु गरिदिन्छ है। र एउटा अझै कुरा मैले जोड्न खोजेँ, त्यो कर्मीहरूको खुट्टामा के हुन्छ भने पोलेन बास्केट भनेर हुन्छ र त्यो पोलेन बास्केटको सहयोगले तिनीहरूले पोलेनहरू पनि ल्याइरहेको हुन्छ। चाहे एउटा फुलबाट अर्को फुलमा तिनीहरू रस चुस्न जाँदाखेरि धेरै उनीहरूको शरीरमा केही पोलेनहरू टसेर चाहे पोलेन बास्केटको सहयोगले एउटा फुलबाट त्यो पोलेन अर्को फुलमा पनि त्यो गइरहेको हुन्छ। पोलिनेसन गराउनलाई पनि त्यसले सहयोग गरिरहेको हुन्छ फुलहरूमा, ठिक छ। र त्यो पोलेन त्यहाँ फुलहरूबाट बोकेर घारहरू समयमा घारहरू सम्म ल्याउनको लागि पनि पोलेन बास्केटले सहयोग गरिरहेको हुन्छ, ठिक छ। अब 3 हप्तापछि त अब कर्मी मौरी बाहिर सब काम गर्न जान सुरु गरिदिन्छ। बिस्तारै रानी मौरी र भाले मौरीहरू पनि जब म्याच्योर भइहाल्छ, रानी मौरीले चाहिँ आफ्नो शरीरबाट केही गन्धहरू निकाल्छ, जसको सहयोगले त्यसले अरू कर्मी मौरीहरूको कार्यहरूलाई नियन्त्रण गर्ने काम गरिरहेको हुन्छ। त्यसै गरी रानी मौरी फेरि उडानमा जान्छ र भाले मौरीलाई आकर्षण गरेर जुन भाले मौरी छ त्यो भाले मौरीले चाहिँ त्यो घारलाई, हनीकम्बलाई न्यानो बनाउने काम पनि गरिरहेको हुन्छ। र जब रानी मौरी उडेर जान्छ त्यसको पछि पछि गएर रानी मौरीहरूसँग सम्भोग गरेर, सेक्सुअल कन्ट्याक्ट गरेर रानी मौरीलाई गर्भधान गराउने काम पनि भाले मौरीले गरिरहेको हुन्छ। कुनै पनि क्विन बीले के गर्छ भने अन्डा, यो सानो सानो होलहरूलाई हेर्ने प्रयास गर त, सानो सानो होलहरू, यो होललाई भन्छौँ हामी ब्रुड सेल। के भन्छौँ त? ब्रुड सेल भनेर भन्छौँ, ठिक छ। र यही सानो सानो होलहरूमा के गर्छ त? रानी मौरीले आफ्नो एउटा एउटा अन्डा एउटा सेलमा हाल्छ, एउटा अन्डा एउटा सेलभित्र हाल्छ, ठिक छ। यानि यो हरेक जति पनि यहाँ सानो सानो सेलहरू छ हरेकमा रानी मौरीले एउटा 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 अन्डा धेरै केयरफुली एउटा अन्डा हाल्छ। त्यो अन्डा बिस्तारै 2-3, त्यो अन्डा बिस्तारै केमा चेन्ज हुन्छ त? लार्भामा चेन्ज हुन्छ। लार्भा पछि प्युपामा चेन्ज हुन्छ र प्युपामा जब चेन्ज हुन्छ कर्मी मौरीहरूले के गरिदिन्छ? यो सेललाई बन्द गरिदिन्छ। यो कर्मी मौरीहरू जति पनि छन् तिनीहरूले यो सेलहरूलाई बाहिरबाट बन्द गरिदिन्छन् व्याक्सले, ठिक छ। अब भित्रको जुन प्युपा छ जब त्यो एडल्टमा बदलिन्छ भने त्यो एडल्टको सबै मुखहरू, प्वाखहरू, खुट्टाहरू सबै बनिसकेको हुन्छ। त मुखले के गर्छ? त्यो बन्द भएको भागलाई त्यसले च्युइङ गर्छ, चबाउँछ र चबाएर त्यो माथिको यो कभरलाई जुन बन्द भएको हुन्छ त्यसलाई खोलेर त्यो के हुन्छ त? बाहिर निस्किरहेको हुन्छ। यिनीहरूको जीवन चक्र कम्प्लिट हुनको लागि रानी मौरीको चाहिँ 16 दिन लाग्छ, कर्मी मौरीको 20 देखि 21, 20-21 दिनको हाराहारीमा लाग्छ, भाले मौरीको चाहिँ 23-24 दिनसम्म मा यसको जीवन चक्र कम्प्लिट भइरहेको हुन्छ। यसरी नै। र म एउटा के कुरा भन्न चाहन्छु भने किताबमा यसको जीवन चक्रको डायग्राम दिएको छ, तिमी त्यो डायग्राम प्र्याक्टिस गरिहाल्नु है। र हामीलाई एउटा लाइफ साइकल जीवन चक्र मौरीको चाहिँ लङ क्वेसनमा सोध्छ। यो जति पनि कुराहरू मैले यहाँ बताएँ त्यसलाई आफ्नो भाषामा स्टेप बाई स्टेप हरेकको अलग अलग गरेर तिमी लेख्ने प्र्याक्टिस गर्नु, ठिक छ। ल अब हामी पढ्छौँ कि मौरीको उपयोगिता के त, युजेज अफ हनी बी है। धेरै नै इम्पोर्टेन्ट कुरा छ हनी बी हाम्रो लागि। अल्बर्ट आइन्स्टाइनले भने जस्तै अब उहाँको जुन यो सेन्टेन्स छ, यदि मौरी भएन भने हामी मानव 4 वर्षभन्दा बढी बाँच्न सक्दैनौँ है। हुन त यो सेन्टेन्समा यो वाक्य उहाँले भनेको हो कि होइन, यो कुरामा अहिले पनि द्वन्द्व नै चलिरहेछ। केही ग्रुपको मान्छेले भन्छन् यो भनेको हो अल्बर्ट आइन्स्टाइनले, केहीले भन्छन् यो भनेको होइन। तैपनि हनी बी हाम्रो लागि अत्यन्तै महत्त्वपूर्ण कुरा हो है यो मौरी। र मौरीको उपयोगिता कहाँ कहाँ छ त हेरौँ त। मौरीको रहनसहन, त्यसमा रहेको कडा मेहनती स्वभाव, उच्च अनुशासन है, कार्य विभाजन, यो सब हेरेर हामी मान्छे पनि के भइरहेको हुन्छ, हामीलाई प्रोत्साहन पाइरहेको हुन्छ। हामीमा एउटा उनीहरूलाई हेरेर हामीलाई एउटा प्रेरणा पाउँछ है। जस्तै म यति मेहनत गरेर भिडियो बनाउँछु त तिमी कमेन्ट गर्छौ नि भेरी हार्ड वर्किङ भनेर। त्यस्तै मौरीहरूको कार्यहरू हेरेर हामीमा पनि एउटा प्रेरणा आउँछ कि हामी पनि मेहनत गर्नुपर्छ भनेर है गरिरहेको हुन्छौँ। त्यसै गरी उनीहरूले प्रड्युस गर्ने जुन हनी छ त्यो हनी अत्यन्तै पौष्टिक तत्त्व हुन्छ हनीमा, र त्यो हाइली न्युट्रिटिभ भएको कारणले हामी खानको लागि हाम्रो इम्युन सिस्टम त्यसले रोगसँग लड्ने क्षमता हामीमा बढाइरहेको हुन्छ। त्यसै गरी औषधिहरू बनाउन, क्यान्डीहरू बनाउन, केकहरू बनाउनको लागि त्यो हनीलाई हामी प्रयोग गर्न सक्छौँ। त्यसै गरी सबभन्दा इम्पोर्टेन्ट कुरा पोलिनेसन। त्यो हनी बी जब फ्लावरहरूमा रस चुस्न जान्छन्, तिनीहरूको शरीरमा, तिनीहरूको पोलेन बास्केटमा केही पोलेनहरू जम्मा हुन्छ, टसेर शरीरमा टसेर एउटा फ्लावरबाट अर्को फ्लावरमा त्यो पोलेन ग्रेन्सहरू अर्को फुलमा जाँदाखेरि एउटा फुलको भालेबाट अर्को फुलको पोथीमा त्यो परागकण जाँदाखेरि त्यो बिउ बन्ने गर्छ र त्यसले गर्दाखेरि बोट बिरुवामा राम्रो फलहरू आउने गर्छ। हनी बीले जुन मैन बनाइरहेको हुन्छ, अघि पनि हामीले कुरा गर्यौँ, जब लार्भा स्टेज हुन्छ त्यो लार्भा स्टेजमा लार्भा स्टेज जब निष्क्रिय हुन्छ, केही हनी बीले यसको माथि यहाँ मैन ल्याएर प्याक गरिदिन्छ हैन। त्यो मैन कहाँबाट बन्छ त? व्याक्स। यो व्याक्स कसरी बनाउँछ त? त्यसको शरीरमा के हुन्छ, जब उसले हनी खाएको हुन्छ त्यसको शरीरमा एउटा व्याक्स ग्ल्यान्ड भनेर हुन्छ पेटतिर, ठिक छ। त्यो व्याक्स ग्ल्यान्डले के गर्छ, त्यो हनीलाई प्रयोग गरेर व्याक्स बनाउँछ, मैन बनाउँछ। र त्यो मैन उसले मुखबाट बाहिर निकाल्दैन, त्यो कहाँबाट निस्किन्छ त? उसको जुन एब्डोमिन छ नि, यो टाउको, छाती र अब्डोमिन, त यही यो अब्डोमिनबाट उसले त्यो व्याक्सलाई के गर्छ त बाहिर निकाल्छ। सानो सानो यहाँ होल्सहरू हुन्छ, त्यो होल्सबाट त्यो व्याक्स के भइरहेको हुन्छ, बाहिर निस्किरहेको हुन्छ, ठिक छ। त त्यो व्याक्स जुन उसले बनाइरहेको छ त्यो व्याक्सलाई प्रयोग गरेर के के बनाउन सकिन्छ त? जस्तै लिपस्टिकहरू बनाउने, धेरै किसिमको सिँगारको कुराहरू, सिँगारिने कुराहरू जस्तै लिपस्टिकहरू यो व्याक्सबाट बनाउने गरिन्छ। मैनबत्तीहरू पनि व्याक्सबाट नै बनाउने गरिन्छ। त यसरी हनीबीलाई प्रयोग गरेर नेपाल हाम्रो देशमा पनि धेरैले नै यो मौरी पालन गरेर धेरै आय अर्जन गरिरहेको छन्। हनीलाई बेचेर, व्याक्सलाई बेचेर हैन, आफ्नो बाली नाली पनि उनीहरूको सप्रिरहेको छ भने यो हनीबी अत्यन्तै। र अर्को कुरा रोयल जेली जुन बनाइरहेको हुन्छ यौनकर्मी मौरीहरूले, त्यो रोयल जेली पनि हामी आइसोलेट गर्न सक्छौँ। त्यो रोयल जेली पनि बेचेर हामी धेरैभन्दा धेरै पैसा कमाउन सक्छौँ। त यसरी आय आर्जनको हिसाबले पनि मौरी पालन एउटा राम्रो व्यवसाय हो है। यसरी हामीले यो च्याप्टर कम्प्लिटली सक्यौँ। बट स्टिल यदि तिमीलाई कुनै टपिकमा कहीँ पनि कन्फ्युजन छ भने कमेन्ट गर, म तिमीलाई रिप्लाई गर्छु नै। I hope you have understood this chapter very nicely. मलाई विश्वास छ तिमीहरूले यो च्याप्टर खुब राम्ररी बुझेको होला। कहीँ पनि अलिकति पनि गाह्रो छ भने कमेन्ट गर। गाह्रो छैन भने पनि कमेन्ट गर है, सेयर गर, सब्सक्राइब गर, साथीहरूलाई भन, इभन तिम्रो 10 क्लासलाई त भन नै, 9 क्लासलाई पढ्ने साथीहरूलाई पनि भन, ताकि अर्को साल उनीहरूलाई अलिकति सजिलो होस्, मेरो भिडियोहरू तिनीहरूनिर पुर्याऊ। अब के भन्नु, Bye bye, best of luck.